कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल फुल्ने त्यो पो रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रे।
ए हजुर नमस्कार।
नमस्कार नमस्कार। के भन्न आइस? फेरि बिहेको निम्तो गर्न आइस क्या हो?
निम्तो त अस्ति नै दिइसके होइन र हजुर?
बुढेसकालमा बिहे गर्न लागेछस्, बिहेको चटारो छ, बिर्सिस कि भने नि?
बिर्सेर होइन के हजुर, सम्झेर लिन चाहिँ आएको हो कि म।
के लिन आइस?
10 लाख।
तैँले राख्नु दिएछ र मलाई 10 लाख?
हजुर नरिसाइ बस्योस् न, हजुरसँग मैले ऋण लिन खोजेको हो कि, हजुरले मलाई 10 लाख रुपियाँ ऋण दिनु पर्यो।
तँ घर न घार भएको मान्छेलाई मैले 10-10 लाख रुपियाँ ऋण चाहिँ किन दिने नि? मेरो खुस्किया छ र?
हजुरको खुस्किएको छैन, बाँध्नेकै छ, मैले छर्लङ्गै देखिरहेको छु के। अरू केही नभए पनि यो नरनाथसँग काठमाडौँको मुटुमा 6 रोपनी 3 आना 3 पैसा 3 दाम जग्गा छ के मेरो, त्यो धितो राख्छु। हजुरले मलाई 10 लाख रुपियाँ दिनु न।
तैँले काठमाडौँमा मेरो जग्गा छ भने भरमा 10-10 लाख रुपियाँ म त्यसै दिन सक्छु जग्गा नहेरिकन?
जग्गा हेर्नलाई कुन चाहिँ ठुलो कुरो भयो र हजुर, आजै गएर हेरिबक्सेस् न।
देखाउने मान्छे अगाडि लाग्नु पर्यो नि त।
म लाग्नु पर्दैन के हजुर, भतिजो अघि लाग्छ हजुरको। मेरो भतिजोले जग्गा देखाइदिन्छ, हजुरले गएर हेरिबक्सेस् अनि मलाई पैसा दिइबक्सेस् न।
ल ठिक छ, भतिजोलाई छिटो गरेर पठाउनु, म यहाँ दारी जुवासँग मिलाएर बस्छु अनि गएर जग्गा हेरौँला।
हुन्छ, जग्गा राम्रोसँग हेर्नु होला, अनि त्यो मैले भनेको कुरो चाहिँ मिलाएर हजुरले गरिदिनुपर्छ है।
ल ल हुन्छ, पहिला जग्गा हेरौँला अनिखेरि बात नमस्ते।
अहिले लाग्छु, नमस्कार। ए भतिज कहाँ जान्ला?
ससुराली जानला। काममा हिँडे मान्छेलाई कहाँ जान ला भनेर बाटो काट्छन्, टाढै भनेर भन्न सक्दैनौ, साइज बिग्रिँदैन मेरो लाइलोट पाराले।
ए भनेपछि अब तेरो सायद बिग्रिने भयो होइन त? कति करोडको नोक्सान हो तँलाई?
ए करोड सरोडको नोक्सान भएको छैन भने किन समात्यो नि मलाई चाहिँ?
अब मैले यहाँ करोडको कुरा गरिरहेको छु, त उठी उठी सेन्टी फ्ल्याट होला भनेर च्याप्प समात्यो।
धेरै हेपेर चाहिँ नबोल है काका, कुनै दिन करोडपतिको लिस्टमा यो भतिजोको नाम भेटाउला लाइलोट पाराले।
यो भयो भयो, धेरै सपना चाहिँ नदेख, बरु जान त्यो ध्वज विक्रमलाई मेरो जग्गा देखाएर आइज।
तिम्रो जग्गा हो, तिमी आफै गएर देखाउ न, मैले किन देखाउने? मेरो जग्गा हो र त्यो।
म यहाँ आफ्नै बिहेको निम्तो बाँड्दै हिँड्नु कि जग्गा देखाउनु जाउँ?
अहिले किन बाँड्नु पर्यो भने तिमीलाई? अस्ति पनि बाँड्दै हिँड्यौ रे लाइलोट पाराले। पहिला पैसा आओस् अनि बाँडौँला क्या, जे जे गर्नुपर्छ गरौँला।
हे तेरी पैसा आउँछ के त, ढुक्क हो नि, कन्फर्मै भइसक्यो, त्यही भएर पो बाँड्न हिँडिरहेको छु त म। बरु यसो काकाको बिहेमा यसो कार्ड सार्ड बाँडिदिनु हुँदैन तैँले?
किन बाँड्ने? तिमी आफै बाँड न, आफ्नो बिहेमा आफैले बाँड्ने हो कार्ड, मेरो बिहे हो र।
हे तेरी अरू कुरालाई त्यस्तै भयो, छोडिदे त, त्यो ढोजेलाई गएर जग्गा देखाइदिए है।
ल ल ल।
आफूलाई यहाँ कत्रो बिहेको च्यापा च्याप छ, एउटा सानो काम अराउँदा पनि बिच्किन्छ भने। यहाँ कार्ड बाँड्नु पर्ने छ, यहाँ अझै पनि कार्ड पुगेको छैन, बाटामा जो भेट्छ त्यसलाई कार्ड दिनुपर्ने छ, त्यही भएर लिन आएको म। त्यति काम गरिदिनु हुँदैन त? तँ पनि बिहे गर्ला नि, तँलाई तेरो बाउको बिहे देखाइदिन्छु त्यतिखेर।
सरिला कमाए सरिला कमाए दोगुला नै ङाना सुको मेन दो पङ्गला लासो।
लासो। छि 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 छि, होइन, मेरा यी कानले अझै के मात्रै सुन्न बाँकी छ, यी आँखाले के मात्रै देख्न बाँकी छ?
अच्छा, ए मोटा बुद्धि, तेरो त्यो मोटा कानले के सुन्यौ? तेरो त्यो मोटा आँखाले के देख्यो?
यो मोटा कान र मोटा आँखाले देखे सुनेको कुरा होइन क्या, पातलो कान र पातलो आँखाले साँच्चै देखेको कुरो हो के।
भाँच्यो, अब भाँच्यो, अब मैले त्यसको ढाड भाँच्यो।
आमै, होइन कसको ढाड भाँच्ने कुरा गरे तिमीले?
अर्को हुनु त्यही यादवीको।
ल मकै खाने भालु, चोट पाउने चाहिँ कालु।
अच्छा, के भन्छ यो? यसपालि हाम्रो बारीमा मैले मकै नै रोपेको छैन, कसरी खान्छ भालुले?
चुप लाग तिमी, त्यो यादवको ढाड चाहिँ किन भाँच्ने नि?
33 किलो सुन काण्ड सेलाएको जस्तै सुनमायाको काण्ड पनि सेलाइसकेको थियो। त्यो यादवीले तेरो कान फुकेर त्यो फेरि त्यो काण्ड बिम्जाइदियो। त्यसैले म त्यसको ढाड भाँच्यौ, कुच्च्यौ।
कुरो बुझिएको नि, चोरको खुट्टा काट भनेदेखि स्वाट्ट खुट्टा झिका जस्तै त भयो नि त। अहिले कसैले नै फुकाएको छैन मेरो कान।
तेरो कानलाई नफुकेको भए तैँले के कानले सुन्यौ, के देख्यौ भनेको त?
त्यो खेमु छ नि, खेमु
छे छे, त्यही सुनमायाको घरमै छे।
हो, त्यो खेमुले त्यो नरनाथसँग बिहे गर्न लागि छ भने।
छ्या छ्या छ्या, त्यसका मोटा बुद्धि।
त्यही त भने, साँच्चै त्यो मान्छेको बुद्धि त मोटै होला।
अनि त्यसलाई साँच्चीकै बिहा गर्नु हतारै भएको भए म जस्तो तन्नेरी पनि त थियो नि यो गाउँमा।
के रे?
बिहा चाहिँ कहिले रे नि?
माघको 25 गते शुक्रबार। इलिन्सका हजुरहरू बिहेमा आउँदाखेरि त्यो उपहार सुपहार बोकेर आउने केही कष्ट गर्नु पर्दैन। दिनै इच्छा लाग्यो भने खाममा हालेर यसो पत्रम पुष्पम गर्दा हुन्छ।
हे राम, होइन त्यो खेमुले तिम्रो के बिगार्दा थियो र त्यसको जिन्दगी बर्बाद पार्ला? के छ तिमीसँग?
ए तेरिका, मसँग केही नभए पनि काठमाडौँको मुटुमा 6 रोपनी 3 आना 3 पैसा 3 दाम जग्गा भएको मान्छे हो। अहिलेलाई यति बुझ्ने, बिहेमा चाहिँ आउने है त। हस्।
ल हुन्छ हुन्छ।
ल कार्डभित्र सुपारी पो रहेछ त।
निम्तो हो।
ल जग्गा यही हो, साथ यहाँबाट छ। यो कुलो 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 गराएर सर ऊ त्यो तोरी बारीबाट यहाँ आउने।
जग्गा चाहिँ ठिकै ठिकै रहेछ।
के को ठिक ठिकै नि, चार कुना मिले रुमाले जस्तो छ लाइलोट पाराले।
ठिकै छ, अलिअलि गहिरो गहिरै हो जग्गा त, त्यति राम्रो त होइन।
के को ठिकै छ नि, एकदम रुमाल जस्तो छैन, चट्ट परेको। यो जग्गा लिनेलाई फेरि अर्को एउटा कुरो फाइदा पनि छ।
के फाइदा छ?
अब लाल पूर्जामा 6 रोपनी 3 आना 3 पैसा दाम भए पनि फिल्डमा चाहिँ 7 रोपनी छ यो जग्गा।
ए हो र?
अनि
यो जग्गा त जसरी भए नि फुत्काउनु पर्यो। 10 लाखमा यो जग्गा फुत्काउनु भने त ठुलो कुरो हो नि। 2-4 करोड त जग्गै छ गाँठे, त्यसले थाहा नपाएको होला।
होइन हौ दोर्जे पुङ्गुन्ती, कता हराउनु भयो?
ए, कतै हराएन, कतै हराएन, जग्गा राम्रै रहेछ।
अनि त्यसै हाम्रा काकाले काठमाडौँको मुटुमा 6 रोपनी 6 आना 3 पैसा जग्गा छ मेरो, त्यसै भने आउनु त जग्गा राम्रो नभइदिए भन्दै हिँड्छन्।
ल ठिकै छ, अब लागौँ नि त।
ल लागौँ अब।
सब बिग्रेर मोबाइल चलाएर बसेर। ए यादव भाइ, यहाँ आऊ त।
भन्नुहोस्, के सेवा गरौँ?
अहिलेलाई त्यस्तो सेवा सत्कार केही गर्नु पर्दैन मलाई, मेनु लिएर आऊ न। ए तेरिका, के चुवा परेर बस्यो भने जाऊ न मेनु लिएर आऊ।
मिनु त लिन जानुपर्छ हजुर,
कहाँ?
5 स्टार होटलमा।
होइन, के बेसुराको कुरा गर्छ यो मान्छे?
अब यति सानो चिया पसलमा आएर मिनु माग्ने बेसुर कि म बेसुर हजुर?
ओहो, बल्ल तल्ल यो नरनाथको उदार जीवनमा चाहिँ एउटा चन्द्रमा झुल्किन लागेको थियो, यसले ग्रहण लगाइदिन्छ है क्या हो?
केही भने हो हजुर?
केही होइन, केही होइन। अनि मेनु नै नभएपछि मैले कसरी अर्डर दिनु?
मुखले बोलेर। अब यहाँ आलु चना बिस्कुट बाहेक के नै हुन्छ र मिनु हेरेर अर्डर गर्न?
हे प्रभु, हे परमात्मा, हे ईश्वर, हावाबाट बिजुली निक्लिन्छ भन्दैमा हातमा चिम बोकेर दौडिन्छौ तिमी। मैले तिम्रो त्यो यत्रो कचौरा जत्रो होटलको मेनु मागे होइन त बाबु। मेरो बिहेको लागि खानेकुराहरू के के राख्ने, मेवा मिष्टान्नहरू भोजमा हुन्छ नि भनेर त्यो मेनु चाहिँ खोजेको हो।
ए हजुर, त्यसको लागि किन मिनु चाहियो? तपाईँ मुखले भन्नुहोस्, म कापीमा टिपिहाल्छु नि।
ल्याउन त कापी कलम लिएर आऊ।
ल ल भन्नुहोस्।
ल एक नम्बरमा पुलाउ लेखा त।
ल एक नम्बर पुलाउ।
हो ल, अब दुई नम्बरमा पोलेको कुखुरा भनेर लेखा त।
राम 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 राम, त्यत्रो बिहे भोजमा पोलेको कुखुरा राख्छन् कसैले? के भन्लान् जन्तीहरूले?
ए अज्ञानी मूर्ख, पोलेको कुखुरा भनेको चिकन रोस्ट भने के, लेख नि त।
ए चिकन रोस्ट हो भने? ए ल ल, 2 नम्बर चिकन रोस्ट।
काउलीको तरकारी, केराको अचार, चनाको दाल, साग, अनि आलु उसिनेको, आलु चटचट काटेको, अनि त्यो सबै तरकारी मिसाएर बनाउनेलाई के भन्छ अरे? मिक्स भेज, त्यो चाहियो। अनि अर्को कुरो के चाहियो भन्दाखेरि चना र मुस्ली खेसीको दाल, मासु र भात खाने झर्काको छाल भन्छ नि, हो त्यो चाहियो। अब लास्टमा के त भन्दाखेरि दही र जेरी के, खाना खाइसकेपछि मुख मिठो गर्नु पऱ्यो नि त,
ल लास्टमा दही र जेरी।
जेरी।
ल भयो।
हो अहिलेसम्म तिमीले जति जति कुराहरू लेख्यौ नि त्यो सबै मध्येबाट केही पनि नराख्नु।
नराख्ने? अनि यो चिज नराखेपछि बिहेमा चाहिँ के खुवाउने नि? ढेँडो?
होइन, दाल भात तरकारी शुद्ध शाकाहारी है त।
ल यत्रो गाउँलेलाई खुवाउने भोज दाल भात तरकारीमा टार्ने भयो नि। मान्छे त जन्मेकै रहेछ नि।
ए एकछिन बस त, त्यो अहिलेको त्यो फाइल पल्टाउ त।
के हो फेरि? अब यसको केही पनि नराख्ने भएपछि किन पल्टाउनु?
American gentleman continental five star second licence हुकुलाइजेसन सेन्ट्रलाइजेसन मिरिन्डास्टिक लिपस्टिक फ्यान्टास्टिक कोक्लास्टिक लिपस्टिक प्लास्टिक।
के भने हजुर, मैले त केही बुझिनँ नि।
बुझ्नेलाई हिउँचुली, नबुझ्नेलाई कुखुरा सुली। पल्टाउ भनेपछि पल्टाउने।
ल पल्टाएँ, के लेख्ने हजुर?
यही माघ 25 गते नरनाथ सापकोटाको बिहे छ, जन्ती आउने है त, त्यही लेख।
के तालको मान्छे होला यो?
ए के भयो खेमो, बिहेको कसार बटारेर घरै बस्नुपर्ने मान्छे अर्काको खेतको गरा पो ढुकेर बसिरहेछ त।
कसार बटार्न त भाग्यमानी हुनु पर्यो नि।
ए खेमो, तिमीले भन्न खोजेको के? यसरी मान्छे ठाउँको ठाउँ उठी उठी बिहोस हुने कुरा चाहिँ नगर न।
उद्घाटनकै भोलिपल्ट बिजुली बस रोके जस्तो सायद निकालेकै भोलिपल्ट हाम्रो बिहे रोकिने भयो।
होइन, फेरि को बित्यो?
शिखाका सासु बुहारीले हाम्रो बिहे नै हुन नदिने भए। त्यो नरनाथ बुढासँग किन बिहे गर्न लाकी? के छ त्योसँग? तेरो आँखा फुलो पर्न लाएको हो पो भने त मलाई त।
केही नभए पनि छरो पनि 3 आना 3 पैसा 3 जाम जग्गा छ नि त मेरो।
मैले पनि त्यही भनेको, बिहेपछि तैँले त्यो जग्गा पाउने के पक्का छ पो भने त मलाई त। डाँडा पारीको घाम जस्तो भएको छ, भोलि तँलाई गर्भ बोकाएर फ्याट्ट मऱ्यो भने तँलाई कसले पाल्छ कसले हेर्छ भनेर पो भने त मलाई त। आजकल त धन सम्पत्ति भएन भने आफ्नै बाबाआमालाई त पाल्दैनन्, त को होस् पो भने त मलाई त।
नरौ न खेमु, नरौ। तिम्रो लागि कसैले केही पनि गर्नु पर्दैन, जे गर्नुपर्छ म गर्छु। नरौ न।
कसरी नरुनु, त्यस्तो त्यस्तो भन्छन्। तँ पो उसलाई माया गर्छस्, तँ बुढोलाई तँलाई माया गर्छ भन्ने के पक्का छ? यदि नरेले तँलाई साँच्चीकै माया गर्छ भने बिहेको दिन सबैको अगाडि अग्निलाई साँची राखेर
सबैले देख्ने गरेर दुनियाँलाई देखाएर हल्ला गरेर खेमुलाई म आफ्नो प्राणभन्दा बढी माया गर्छु भनेर भनिदिन्छु।
भन्ने भने होइन, त्यो जग्गा मेरो नाममा लेखेर दिने भने हो।
हे प्रभु, हे परमात्मा, हे ईश्वर, कतिसम्म पाप भएका मान्छेहरू रहेछन् त तिनीहरू। तिम्रो र मेरो चोखो मायालाई सम्पत्तिमा दाज्ने तिनीहरू।
त्यही त भने, तर मलाई त कहिलेकाहीँ हो जस्तो पनि लाग्छ।
ए भनेपछि तिमीले पनि मलाई त्यस्तो ठानेको?
शङ्का, आफ्नो मनको शङ्का।
त्यसो भएदेखि बिहेको दिन जग्गेमै तिमीलाई मेरो सम्पूर्ण जायजथा सम्पत्ति के के छ सबै तिम्रो नाममा पास गरेर दिन्छु म। त्यति गरेपछि त हुन्छ होला नि।
त्यति भएपछि त भइहाल्यो नि।
हेर्नु है आमा, मैले भनिदिएको छु त्यो खेमुको नि बिहा गर्नु दिनुहुन्न। अनि त्यो बिहा गरेर गएपछि यो घरको काम चाहिँ कसले गर्छ भने?
तैँले गर्छ नि। अब त हुँदा हुँदा मैले गर्ने कुरा आएन। आफू त बिरामी मान्छे, डाक्टरले केही काम नगर्नु भनेको छ, अझ सके बोल्नु त नबोल भनेको थियो, जबरजस्ती बोलिरहेको छु।
अँ, डाक्टरले केही नगर्नु भनेको छ, नबोल्नु भनेको छ भनेर हुन्छ नि। यो घरको काम गर्नु पर्यो भने नि म त माइत गएर बस्ने हो, सक्दिनँ म यो घरमा काम गर्नलाई।
हेर न त्यहाँ घरको काम गर्नुपर्छ भने माइत गएर बस्छु रे। होइन तँलाई घरको काम गरेर चाहिँ के हुन्छ?
जेसुकै होस् काम चाहिँ गर्दिनँ। आफ्नो काम गर्ने बानी पनि छैन, गर्दा पनि गरिँदैन। कि त खेमु जानु अगाडि अर्को काम गर्ने ल्याएर राख्ने, नत्र भने त्यसको बे भाँड्ने।
बिहा भाँड्ने रे?
अँ
ल भाँड त भाँड, कसरी भाँड? तै भाँड, ल म केही भन्दिनँ, भाँड।
भाँड्ने त हो नि। त्यसलाई यत्रो वर्ष हामीले खुवायौँ पाल्यौँ, सँगै आफ्नो परिवारको सदस्य जस्तो गरेर राख्यौँ, अहिले हामीलाई नसोध्दै नसोधी त्यसले त्यस्तो गर्ने?
सोध्नु त सोध्नु पर्ने हो नि, अब ढिलो सोधी के गर्नु, राजीनामा पत्र दिएरै सोधी। हेर सिका, उसको जिन्दगीमा त हामीले दखल दिनु हुँदैन, उसको जिन्दगी हो, उसले जेसुकै सोचोस्।
ल हजुर लेखिसकियो, यसो हेर्नुहोस् त एक फेरि।
है, सफासित लेखाएको छ नि।
हजुर लेखेको छु।
ल ठिक छ, अब यो ल्याब चाहिँ लाउनु बाँकी छ नि त, ल्याब चाहिँ लगाउनुहोस्।
हजुर अब लेख्दै हुन्छ।
ल ल भाइ, ब्याज महँगो छ, बेलैमा लिएर आएर तिर्ने नि। फेरि पहिला पहिलाको जस्तो अर्थ केही नभए पनि छ रोपनी 3 आना 3 पैसा जग्गा छ नि मसित भनेर भन्ने दिन जाला नि। फेरि त्यो शब्द मैले बोल्न पर्ला नि पछि है, बेलैमा ल्याएर तिर्नु।
यस्तो हस्तान्तरण भइसक्यो, यहाँ ताली पड्काउ न।
तँ चाहिँ के टाउको कनाएर बस्यो नि फेरि?
लेखन दासलाई पैसा दिनु पर्यो नि लेखेको।
ए कति पैसा दिनुपर्ने?
2000।
मैले होइन, ऊ पैसा उहाँले ल्या, उहाँले तिर्ने।
हजुर, लेखन दासलाई लेखेको पैसा दिनु पर्यो।
यहाँ गन्दैछु, यहाँ हिसाब गर्नु पऱ्यो नि, यहाँ कतिवटा शून्य हुँदो रहेछ 10 लाखमा। यसो गरौँ नि त हजुर, अब अहिले यही कागजको खोस्टो मात्रै छ होइन, तल पसलमा जाउँ, त्यता चिया खाएर मिलाउँला नि त।
कहाँ चिया पसलतिर गएर मिलाउने भनेको? मैले चाहिँ जहाँ लेख्यो त्यहीँ लिने गरेको छु।
होइन के हजुर, अब मसँग क्यास पैसा भएको भए यो चेक किन लिइराख्नु पर्थ्यो र? यी के एउटा कागजको खोस्टो छ, अरू छैन, तल चिया खाँदै मिलाउँला नि।
यो तल भनेको कुरा चाहिँ नगरौँ, तल भनेको चाहिँ तल तल गइरहन्छ। कहाँ लेखे पैसा नि बाँकी राखेर हुन्छ र भने।
ल भइगयो भइगयो, दिउँला यो चेक साट्छु अनि तपाईँलाई दिउँला। कति न खारै भएको जस्तो गर्नु हुँदो रहेछ। जे भए पनि छ रोपनी 3 आना 3 पैसा 3 दाम जग्गा भएको मान्छे। ए अहिले त उता पैसा लिनलाई राखेँ क्या अरे, पछि भनौँला नि यो तिरिसकेपछि है, त्यही गरौँ।
अह, के हो आनन्दले बस्या छ त? होइन त भित्र घर धन्दा नगरेर यहाँ बाहिर किन टोलाएर बस्यो कि? भाँडा त्यत्तिकै जुठो छ, यहाँ हेर आँगनमा फोहोर कति छ, काम गर्नु पर्दैन? ओइ होइन किन नबोली कि त? खुरुक्क उठ, उठेर आफ्नो काम गर, भित्र गर जा भनेको सुनिनस्? के हो यो?
आफै पढे भइगयो नि।
आमरण अनसन होइन, के नाटक हो यो तेरो?
नाटक होइन, यो मेरो हक अधिकारको लडाइँ हो।
हक अधिकारको लडाइँ, यहाँ मान्छेले टाउको फुटाउँदा त केही लछारबाट लाउन सकेको छैन, तेरो लडाइँ।
होइन तिमीहरूको के को भलाकुसारी हो यो?
के को भला कुसारी हेर्नु नि, यहाँ हेर्नु न नाटक यसको, तमासा देखा कि हेर्नु न यसको नाटक चाहिँ।
यो गाउँलेहरूको अगाडि नि हाम्रो बेइज्जत गर्न खोजेको हो यसले।
ए खेमो, तेरो माग चाहिँ के हो नि?
जसरी तपाईँहरूले मलाई सानैदेखि यो घरमा पाल्नुभयो त्यसरी नै मैले यो घरको लागि एकदम धेरै योगदान दिएको छु।
देखिछेस् देखिछेस्, तेरो माग के हो भन्, धेरै ठुलो कुरो नगर।
छोरीलाई जस्तै व्यवहार हुनु पर्यो मलाई। जसरी मान सम्मानका साथ आफ्नो छोरीको बिहे गरिन्छ मेरो बिहे पनि त्यसरी हुनु पर्यो। मेरो बिहेको सम्पूर्ण खर्च यही घरबाट हुनु पर्यो।
तेरा यस्ता माग हामीबाट पुरा हुँदैन। तेरो घरभित्र के के झिटी झाम्टो छ नि त्यो सबै लिएर बाटो लाग।
ओ सिका, चुप लाग, तेरो सबै माग पुरा हुन्छ।
होइन आमा, यसको माग हामीले किन पुरा गर्ने?
यसले हाम्रो घरको लागि त्यत्रो योगदान गर्नुहुन्छ भने हामीले यसको माग पुरा गर्नु हुँदैन?
त्यसो भनेर हुन्छ? हामीले हाम्रो सम्पत्ति सबै यसको बिहेको लागि खर्च गर्ने।
म मेरै भएको सम्पत्तिबाट यसको बिहे गरिदिन्छु, तँलाई के को टाउको दुखाइ?
तपाईँले गलत गर्दै हुनुहुन्छ आमा।
गलत के हो सही के हो मलाई राम्रै थाहा छ, तैँले सिकाइराख्नु पर्दैन। म आफ्नो कर्तव्य बिर्सिन्न। ओ खेमु, त्यो अनसन छोड, म तेरो बिहेको तयारी गर्छु। ल जाउँ, ल जाउँ, भित्र जाउँ, जाउँ।
हेरौँला यसको बिहेको तयारी कसरी हुँदो रहेछ।
ब्याग आयो ब्याग।
ए ब्याग आयो ब्याग, कति राम्रो राम्रो ब्याग। ओहो, बाबुले त पुरै बजारै पो बोकेर हिँड्नु भएको छ त।
खाली मुलुकमा पसिना बगाउनु भन्दा आफ्नै देशमा पसिना बगाएको राम्रो हुन्छ नि।
हो, एकदमै राम्रो, बाबुले एकदमै राम्रो काम गर्नुभएको रहेछ। अर्काको देशमा गएर पसिना बगाउनु भन्दा आफ्नै देशमा स्वरोजगार गरेको एकदमै राम्रो। अनि बाबु कतिमा पढ्छौ?
+2 पढ्दैछु हजुर, बिहान कलेज जान्छु, दिउँसो यसो व्यवसाय गर्छु हजुर।
हो, एकदमै राम्रो, very good, something like that, but I thinking very nice. How could you this to me? I don't care, but I love you. अनि यो ब्यागको दाम चाहिँ कति कति राखेको छ?
ब्याग हेरी हेरी छ, कस्तो खालको चाहिने?
अब कस्तो खालको चाहिने भन्ने बित्तिकै मलाई एउटा कुरो याद आयो, अब बिहे गर्न लागेको छु नि त मैले।
हजुर हजुर।
मैले हो?
हजुर।
के हजुर तलतिर हेरेर मैले बिहे गर्न लागेको छु। मेरो बिहेमा ससुराली, बिहे सकिसकेपछि ससुराली जानुपर्छ नि, त्यतिखेर चाहिँ राम्रो चटक्क परेको ब्याग बोकेर जाने हो। ल कुन चाहिँ राम्रो छ भन त। अनि यो झोलाको दाम चाहिँ कति नि?
दाम 1150 हजुर, 1000मा लानुहोस् न।
ए ल, यो ब्याग भनेपछि मैले 1000मा पाउने भएँ नि त।
हजुर हजुर हजुर।
ल ल,
यो बिहेको कार्ड किन दिनुभएको हजुर?
यो मेरो बिहेको कार्ड हो के। ल बाबु, त्यो कार्ड लिएर आउने, अनि यो झोलाको दाम बराबरको टन्न मजाले खाने अनि जाने है त। बरु यसो गरौँ न, बाबु चाहिँ अघिल्लो दिनदेखि चाहिँ भोकै बसेर आउँदा पनि हुन्छ ल।
मलाई पैसै चाहिन्छ हजुर।
American gentleman continental 5 star second licence hook licence centralization plastic elastic lipstick, this is problem man.
के बोल्नु भएको हजुर? यसो त मैले बुझिनँ नि।
मैले बोला इङ्ग्लिस +2 गरे मान्छेले नबुझ्ने, यस्तो पनि हुन्छ खै? तिमीले गरी खाँदैन भाइ, तिमीले पढाए जति त तिम्रो खुट्टाको धुलोमा उडिसकेको छ।
राम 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 राम, त्यत्रो बिहे भोजमा पोलेको।
यो जग्गा लिनेलाई अर्को एउटा कुरो पनि फाइदा छ।
के फाइदा छ?
अब
उद्घाटनकै भोलिपल्ट बिजुली बस रोकिए जस्तो सायद।
33 किलो सुनकाण्डा सेलाइसकेको जस्तै सुनुमायाको सुनकाण्डा पनि सेलाइसकेको थियो। अब त्यो यादवले तेरो कान फुकेर।
तपाईँ गलत गर्दै हुनुहुन्छ आमा।
गलत के हो सही के हो मलाई राम्रो थाहा छ। म आफ्नो
हजुर, यो हो गोलमाल।
Marketed by G Advertising.